अघि आएर पूजा गर्न थाल्नु भएछ। गरिदिन्छु नि त त्यसो नि।
यताबाट देख्छ
भाउजू एउटा खाइदेऊ।
चाहिँ यतै छ।
हेलो सेवाहरू, नमस्कार, welcome अनि welcome back my YouTube channel. New day अनि न्यू भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अघि आएर पूजा गर्नु थाल्नु भएछ, सफा चाहिँ गरेको छैन। पूजा गर्नु आउनु भएछ भनेको आउनु छैन नि। कुचो बाहिर छ भाउजू। मरिवाल
होइन।
आमा भागान भन्दै नमस्ते गर्दैछन् हो, यतिको हुनु पर्यो। मस्काउनु खोजेको पिताम्बरले पुगेर लिनु पठाएको छु। म जान्छु यहाँ प्रेम फुपाकोमा बनाउनु पर्यो, आगोमा बालेर ल्याउनु पर्यो। आगोमा बालेर ल्याउँछु, ल्याउनु त भाउजू। मैले चाहिँ मस्कारा ल्याएँ, ल मस्कारा।
छोरी छोडा न त्यहाँ खोला आयो हौ।
उस्तो यस्तो ड्रेसमा हुनुहुन्छ, ड्रेसमा। अनि
मेरो छोरीलाई चाहिँ तिमीले यसरी
पानी म ल्याइदिउँ दिदी, भाउजू पानी क्षमा पक्रेर बस्नु त तपाईँ।
पानी अनि फेरि
कान्छी
घरमा हुन्छ क्या
हाम्रोदेखि यता घरमा जोडेर ल्याउन। भाउजू हाम्रोदेखि जोडेर पहिला यता ल्यायो अनि उहीँदेखि खाना
ए नत्र रबिनाहरूकोबाट जोडेर ल्याइदिएकोमा आउँछ।
इभन
हामीले त उयो नौमती राजा बजाएर पो ल्याएको त।
त्रिशुल
कहाँ नौमती घरभित्र
ला 9 बज्ने रहेछ त दिदी, 9 बज्ने रहेछ त। अनि छ नि आज घरमा पूजा त।
अब गरौँ न, सकिहाल्छ।
ल जाउँ आमा, झाडु उयो मग ल्याएको छु त, मग ल्याएँ आमा, ल्याएर ऊ पर भित्तामा छ। अब एकछिन पानी अझै लाउनै बाँकी छ नि त, मूर्ति धोएकै छैन नि आमा। लु जाउँ हामी ठिक भएर आउँछौँ ल श्यामा। उहाँ परदेखि उ ल्याएर आउनु।
पानी ल्याएको छ है।
अब हामी चाहिँ ठिक परेर आउँछौँ पूजा गर्नु। अब आमा र म चाहिँ पूजा गर्नु गयो। मेरो चाहिँ यो ल हिँड्नु आमा। म चाहिँ कन्या केटी अगाडि हिँड्छु भन्न आँटेको रहेछु। ए भगवान्, म बिहे गरेको छु भन्ने नै थाहा बिर्सिन्छु, थाहा छैन भन्न आँटेको रहेछु। म बिहे गरेको छु भन्ने कुरै बिर्सिन्छु। म के भएको यस्तो हुन्छ आमा। लाइटहरू बोक्नुभयो? म चाहिँ मौसम चाहिँ देख्न सक्नुहुन्छ आजको। अझै दसैँ लाग्यो जस्तै फिल हुन्छ है मलाई चाहिँ। के त मलाई लागेको त अस्ति अस्तिदेखि नै दसैँ लाग्यो है भनेको त मैले। अब मात्र हाम्रो घरको यो मुनिबाट देखाउनु लायकको भन्यो, नभए त झ्यार हजुर कहिले घर सुत्नु जस्तो भएको थियो मलाई। हामी लाग्यौँ, दसैँ आयो, खाउँला पिउँला कान्छ दाजु कहाँबाट ल्याउँला। पूजा गर्ने गएको? ए ल सबैजना आरती गर्ने यताउता होइछ होइछ। सरले त लाउनु एकजनाले चाहिँ। छोरी ओ यहाँ यस्तो गरेर यस्तो घामलाई पूजा यस्तो ढोगेर ऊ यहाँ बाहिर राख न त तिम्रो। ल बनायो कसको?
अनि म धागो लिनु गएको थिएँ अनि मन्जु नाना अरे हौ म मम्मीलाई दिनु न भनेको हेलो मन्जु नानाको भनेको होइन नि, किन भर्खर सफा गरेर।
अँ छ्यामाले होला, हुन्छ दिदी, छ्यामाले भनेर। देवी पनि खुसी।
अब यिनीहरू आफू आफूले ल्याएको चढाउँदै थिएँ अनि अब कञ्चनले
यसो पट्याएर पट्याएर लगाइदिनु।
तिनवटा पो बाँध्थ्यो त,
अँ त्यो तिनवटा त नि
होइन? जोडी चाहिँ बाँध्नु पर्थ्यो होला होइन?
होइन, त्यो तिनवटै हो। यहाँ आफ्नो मनमा सोचेको बान न फेरि एकचोटि सोचेर।
पल्लोमा त झन् बारुला छ ऊ पर
बारुले कुदो
कुदो बजाउँदै गएको नि कुसुमलाई भन्दैन अरे।
अन्त हौ खाना डढाए जस्तो छ न हौ दिदी। हो भेट्नुहुन्छ होला हौ भने रातो पुगेन नि। ओइ दिदी हो रहेछ, बारुला भाग्नु।
उता बस न, उता बस न। हेर न, लाबर ल्याऊ न, कपाल छोडेर पूजा गर्नु हुँदैन के छ?
आजको पूजा सम्पन्न। अब सबै चढाइसकेपछि अलिक ठुलो मान्छेले हामीलाई टिका लगाइदिनु है। तिमी पनि यहाँ आऊ, यहाँ सबैजनासँग नमस्ते गरेर। हाम्रो बाजे बोजू चाहिँ अलिक ढिलो आउनुभयो, सबै रेडी बनाएर आउनु भएछ नि त। हो यस्तो हो नि त, हामीले चाहिँ बाबर साबर केही ल्याएन फेरि। पहिला छोरीहरू आऊ,
ल दक्षिणा सक्षिणा
नानी छोरीहरू आऊ पहिला, नानीहरू आऊ त टिका लाउनु।
टिका हुन्छ
अँ
ए तर चाहिएन, उता गर न तँलाई।
यसमा दियो तेल थपेर आउनु त आमा तपाईँ माथि घरमा आज दिउँसोरी बाल्नुपर्छ।
उँधो फर्केर होइन हौ दिदी, तपाईँ चाहिँ यता फर्केर कान्छी चाहिँ उता फर्किनु पर्थ्यो नि। ए भाउजूको खुट्टामा ढोग्नु पर्दैन, तपाईँले पो ढोग्नुपर्छ आज, ढोग्नु पर्छ हो।
ल
होइन बहिनीहरूलाई त हुँदैन, नन्दलाई चाहिँ।
खाएन न। गर्नु पर्छ नजाने हाम्रो आमा अब
तपाईँको कोही छोराहरू
अब उर्मिला तेल लगाइदिनु
जाऊ तिमी कञ्चन तिमीसँग जाऊ घर
होइन, आमाले पहिला बुहारीलाई
जाउनु भन्दिनँ त्यति।
कस्तो मजाले पर बत्ती बलिराखेको देखियो भिडियोमा आउँछ।
पूजा गर्छ भनेर खेल्छौ जान सानो।
अँ अघि चाहिँ छेल्ली छ नि त। हुन्छ आमा, अघि उर्मिला तेलले लगाउनु छ।
लगाइदिनु पर्ने आत्तिएर म त एउटा हातै टक्क टक्क लगाइदिन्छु अनि।
ल अँ गाग्री ल्याएको छ दिदी, तपाईँहरू जानु त। ल भाउजूहरू पर पूजा गर्नु जानुहुँदैछ। तिलजाउ पानी यहाँ कसको होला नि, बाजेहरूको होला। लु जानु तपाईँहरू ल। अनि अब चाहिँ म चाहिँ पूजा गर्नु जानेलाई बिसाइत हुन्छ नि त, अनि यस्तो गरेर यहाँ यस्तो गर्छु। पूजा गर्दा चाहिँ यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने आफू पूजा गर्दा चाहिँ भिडियो खिचिदिनु नै हुँदैन क्या आफू। तर पनि ठिकै छ, मैले खिचेँ, आमाहरूले गर्नुभयो, दिदीहरूले। म चाहिँ यता साइडदेखि लागेँ पूजा गरेर, खाली गाग्री नदेखाउँ भनेर चाहिँ म यस्तो गरेर गएको हो नि त। मौसम चाहिँ हेर्नु त, आजदेखि दसैँ लाग्यो। अँ सकेँ, हेर्नु न यहाँ। आमा यो लगेर जानु त, म यहाँदेखि के के ल्याउँछु, भोकायो होला हौ नानीहरू पनि। एउटा गाग्री चाहिँ लानु, यो खाली गाग्री त के गर्नु र भनेर गाग्री चाहिँ लानु ल, लानु है खोटै गर्ला। नानीहरू चाहिँ आज बेहोसै भयो होला, पूजा गर्दा गर्दा यत्रो टाइम लाग्यो। सबै नानी पूजा गर्नु रेडी रहेछ। म चाहिँ बिस्कुट लगेँ। अनि ऊ कता कता भ्याउनु, होटल व्यवसाय सबै, अनि के गर्नु, म पनि गएँ, एउटा बिस्कुट लगेँ, नानीहरूलाई दिन्छु। गएँ, चोकको हालत चाहिँ यस्तो छ। आमा दसैँ लागेर कि बिहान चाहिँ सुनसान, भरे दिउँसो त यस्तो चहल पहल हुन्छ, तपाईँहरूलाई देखाउनै पाएको छुइनँ क्या मैले। आज त झन् पेपर काट्नु छ, भ्याउँदिनँ म। त्यहाँ बसेँ बहिनीहरू, हुन्छ लु बस, टिका लाउनु। आमाले पूजा गरेर आउनुभएको छ। ल फेन्सनले त टिका लाउनु हुन्थ्यो कि हुँदैन, ल म सोध्छु ल।
रातो लगाइदिनु होला नि।
अँ रातो पहेँलो गरेर लाउनु न,
लु समाउ समाउ।
जिवा गर, पैसा चिन्ने होइन, के गर्नु पैसा दिएर यसले त।
टेन्सन पनि गुड हुन्छ है, आजदेखि कति ज्ञानी हुन्छ, धेरै पढ्नु होइन। ओके ओके भन्नु
ल टिका बाङ्गो भएछ। गुड, हात थाप, दुई हात थाप हो यसरी।
बस्दैन त।
हुन्छ छोडिदिनु। गुड।
अब यता
ल आमालाई दुईजनाले जिवा गर, दुईजनाले आमालाई जिवा गर। गुड।
ल चक्लेट दिन्छु।
लु चक्लेट पनि थाप। लु ज्ञानी भयो है। हाम्रोमा चाहिँ लसुन रोप्नुको लागि लसुनको बिउ बनाउनु हुँदैछ। म चाहिँ नानी पुऱ्याउनु गएँ। खै फेन्सन चप्पल खै, म गएँ ल।
ल बाई।
यहाँ चाहिँ मैले के के सामानहरू किनेर गएको, अहिले आउँछु म। अब कहाँ जान आँट्नु दाजु? घर नानी पुऱ्याउनु जान्छु अब चाहिँ। हिँडेँ नानीहरू चाहिँ अब होइन। मेरो नानीको साथी चाहिँ म पुऱ्याइदिन जाँदैछु। यहाँ दुईजना भाउजू एउटा आइदेऊ। कहाँ लानु भएको भाउजू? यो के हो खासमा? मिठो हुन्छ? त्यसरी यहाँ परतिर सुस्मिता मिसको के के सामानहरू पुऱ्याइदिनु छ। अनि नानी पनि हिजै आएको थियो कि भेन्छन्, अनि पुऱ्याइदिनुलाई गयो भाउजू। हजुर होइन, हिजो बसेको थियो नानीले ल्याएर आएछ कि स्कुलदेखि, अनि आज चाहिँ पुऱ्याइदिनु पर्यो। हामी पनि पारी घर जाने बेला भयो। अनि कुदे नानीहरू त अघि जलीपुर होइन, जलीपुर हौ। हेर्नु न मौसम चाहिँ कति सफा हुन्छ नि दसैँमा, घर पनि कति सफा। हेर्नु न,
यो सानो केटो त हिजो हिँड्दै थियो त उसको मम्मीसँग।
हिँड्दै थियो नि,
म त मम्मीसँग गएको रहेछ भनेर।
मेरो नानीले ल्याएर आएछ कि, अब बसुन् न त खेलुन् भनेको त लगेछन्। मौसम चाहिँ हेर्नु न यस्तो राम्रो हुन्छ कि दसैँमा। यस दसैँमा मौसम चाहिँ राम्रो हुन्छ, दसैँ आफूलाई नलागे पनि। तर आज चाहिँ रातो टिकामा हिँड्दा चाहिँ दसैँ लागे जस्तै फिल भइरहेछ। बिर्सेको रहेछ कि टिका लगाएको छैन, यस्तो पुस्न आँटेको थिएँ। यसो हेर त, टिका लाग्दाखेरि चाहिँ यहाँ बस्नुहुन्छ नि त हाम्रो मिसहरू चाहिँ। कतिचोटि म यहाँ आइसकेँ होइन, तर यसरी घरमा आउँदै गरेको भिडियोहरू चाहिँ मैले बनाएको थिइनँ क्या प्रायः प्रायः। ओफ, सेनामेनाहरू आइमा फेरि पनि भनेर होइन, ल्याइदियो तपाईँहरूको पाहुनालाई। हेर्न त अझै पनि कोल पेल्ने तरिका चाहिँ अझै पनि कति निकालिसक्नुभयो तुम्बा?
अलिकति भर्खर सुरु
ए लु यसरी पेल्नुपर्छ। अनि के हो तिमीले अनुहारमा चाहिँ के लगायौ?
त्यो भलायो लाग्यो कि के लाग्यो हो,
ए
अनि यो दबाई लगाइदिएको।
दिमाग चाहिँ हो क्या तुम्बा। ल एउटा पेलेर देखाउनु त, म यसो हेरिराखेर जान्छु।
त्यो त यता
तुम्बा भैँसी नै भैँसी।
हेर्ने
ल यहाँ हेर्नु त, लु यस्तो चाहिँ हो नि त होइन। पहिला यसरी नै चुक बनाउनुहुन्छ। मलाई पनि एक बोतल दिनु न त तुम्बा, यो चुक कसरी छ?
हुन्छ भोलि पर्सि पकाएपछि त्यो हेरी हेरी हुन्छ हौ।
ए ल हेरी हेरी हुन्छ। ल तुम्बा, ल मलाई दिनु ल एक बोतल। ल तुम्बा, ल गएँ है म, चढाइदिनु भयो मिस। हाम्रो नानीहरू चाहिँ त्यहाँ आउँदैछ नि त्यो ट्र्याक्टरमा, साह्रै मान्छेभन्दा ढिलो हिँडिरहेछ। कसले?
म के हेर्नु यसो गरेर के को हुनु भनेर भन्छु त के पछाडि फर्किन्छ त डर लाग्छ।
अब हामी गयौँ यहाँदेखि एकछिन पेपर काट्यौँ। पेपर काट्दा नि के भनेर म त निन्द्रै सिधा हुन खान नि, निन्द्रै मात्र लाग्छ के गर्नु। अब हामी चाहिँ लाग्यौँ घाँस ल्याउँदै ल्याउँदै उता बजारतिर। हिँड नानी हिँड छिटो हिँड। दसैँ आयो ओ दसैँ आयो। ओके दसैँको चहल पहल। उयो कुर्ता चाहिँ टिकटकमा देख्दै थिएँ, भ्याउै नभ्याइछ जाउँ मिस, भ्याइ नभ्याइछन्। अनि नमस्ते नानी, कहिले आएको समृद्धि रहेछ। अरे मैले मेरै भँदै नि चिने। ए पर्सि आउनुहुन्छ अरे? लु आउनै मिस, जाउँ यहाँ भिड पनि भाट रहेछ। अब समृद्धि माथि घरमा जाऊ ल। हाम्रो कृष्ण दाजुको छोरी पो रहेछ, को भन्छु म चाहिँ। हाम्रो कृष्ण दाजु कृष्ण लिङ्गदेन चाहिँ चिन्नुहुन्छ? कृष्ण लिङ्गदेन पनि चिन्नुहुन्न? ए यस्तो हेरौँ म त यता झट्ट।
आमै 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 भिडियोमा ननिस्कौँ न।
ए मेरो बुढीले पनि सपिङ गर्दै रहेछन् भनौँ न फुपाजुले हेरेर।
अन्त।
दसैँको चहल पहल त्यस्तो छ। हामी यस्तो धेरै टाढोको यात्रामा गएको ल। अँ उयो माथि जाउँ मिस, यहाँ माथि मिस, तपाईँ नै देखिराख्नुहोस्। यस my dear, म अब जाने भोलि मात्र दिदी। पेपरै भाइ पनि आइपुग्यो, उसको साथी रहेछ पछाडि। सकौँ न सबै, अनि मलाई पनि त्यसो गर्दा हिसाब किताब गर्नु सजिलो हुन्छ। लु जाउँ मिस, खै हैसा मिस, लु जाउँ।
बेबी फिङ्गर पनि। अब यस्तो खाँदै यता हेर्नु मिस, बरफ खाँदै गयौँ। नानी छिटो हिँड, आज पेपर काटिसकेको छैन है मैले पनि। मिसले त झन् केही गर्नुभएको छैन भन्नुहोस् त नि। नानी यता छेउछेउपट्टि हिँड है अब। होइन भाउजू
कपाल काट्नु हुने लाइन।
कति धेर छ त, हिँड्न नानी छिटो। त्यहाँदेखि घाँस काटेर लानुपर्छ।
उता।
त्यो हाम्रो बारी हो नि त दाजु, सेवारो दर्शन। खुसी रहेछ म चाहिँ, कुन चाहिँ केटी आएर गलेर सुतिछे भने।
खुसी कम्ती अल्छी छ, दिनभरि सुत्छ।
दिपक दाजु तपाईँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? तपाईँ त राम्रो राम्रो ठाउँमा मात्र डुलेको भिडियो फोटो लाउनुहुन्छ, तपाईँलाई कति मजा।
म अस्ति एकछिन थोरै घुम्नु गएको थिएँ, मलाई मजा छ।
त्यो ठाउँ पुग्न कति लाग्दो रहेछ दाजु?
हामी 5 दिन 7 दिन घुमेर आयौँ।
त्यो ठाउँलाई के भन्दो रहेछ? स्वर्ग के अरे?
माथि हो पोखरादेखि माथि के अरे यो बेनी।
पोखराभन्दा पनि माथि हिमाल साइड।
भान्जाले गर्दा गएको, दिदीलाई ढाँट्यो नि। चारजना
कति राम्रो राम्रो ठाउँको फोटो लगाएको नि।
छोरा
मान्छे म यस्तो हात धुन्छु ल।
जाति राखेँ। हामीले खासमा 5 बजे पोखरी हिँडेको।
खाने खालको के छ हौ दाजु? अब चाहिँ हामीले नि खाजा खायौँ अनि आमालाई पनि बोकिदिउँ। गयौँ दाजु अब हामी। नानी गयौँ खुसी, आमालाई बोकिदिउँ, हामीले खायौँ। तिम्रो भेनाले रिचार्ज लगाइदिनुहुन्छ अरे, पुऱ्याइदिन्छ साँच्ची? ओ यस्ता नाथे तिमी भ्याउनु न, रिस उठ्छ। माइला नि आउनु त आएको छ कि? हाम्रो मिसले चाहिँ हेर्नु न यहाँ पुरा घाँस काटिदिनु हुँदैछ मलाई। बेबी तिमी के गर्छ नि? फेरि तपाईँको घरकोहरूले ए मलाई त यहाँ लगेर त घाँस पो कटाएछ नि त भन्छन् होला। एक ठाउँ बस न तिमी चाहिँ गुड बेबी भएर। हेर न मिसले घाँस काटेको। यहीँ भारी पुग्ने रहेछ, दुई मुठा त हो मिस। यहीँ पुऱ्याउँछु म पनि काट्छु नि त तपाईँ काटेर।
निन्द्रा भर्खर पुगेर उठ्दैछु। यस्तै छ हौ बेना।
मिसले घाँस काटिदिइराख्नुहुन्छ। सुनिल चाहिँ
गाउँमा दसैँ लागेको छ पुरा।
अब हामी घर जान्छौँ। एउटा एउटा ऊ पकाउँ ल मिस, मुठा ल। नानी पर्ख है। हाम्रो आमाको खाजा चाहिँ यहीँ सेलाइसक्यो नि फेरि। ल फोन पनि कडक्कै झाऱ्यो मिस, एउटा बोकिदिनु न ल। के त्यसो पनि नगरौँ होला हौ अरे। Thank you very very much miss.
त्यो अनुहार
अनुहार नदेखाउनु, तपाईँ कस्तो राम्रो हुनुहुन्छ यतिको उमेरमा। नाङसालको बाबा भयो मिस ऊ भाइ त। अँ अब हामी यहाँदेखि गयौँ।
सबबाट टपर एकजनालाई मात्रै कहाँबाट
आमालाई खाजा, आमा बस्दै गर्नु होइन, यसो देखाउनु पर्यो नि त काम गर्दै हुनुहुँदो रहेछ भनेर त। गएँ आमा म। अब म नानी र हामी तल बिनका भाउजूकोमा गयौँ। आमा अहिले एकछिनमा आउनुहुन्छ।
तपाईँ उपास जानुहुन्न?
कहाँ भगवान्, यो के सुन्नु पर्यो, यो के देख्नु पर्यो। ल ल
ए मलाई आलु ल्याउनु
नानी आइज है। म तल भाउजूलाई काम सघाउनु गएको ढङ्ग म मिसलाई आलु किन्नु भएन, लाइटर किन्नुभयो आमालाई। कस्तो अल्छी लाग्यो, अल्छी भन्दा नि कस्तो गले जस्तो भयो त हात खुट्टाहरू। च्याङ्बा च्याङ्बा भनेर भन्छ नि, त्यहाँ धुन आउँछ नि, एउटा गीत छ नि त्यो जस्तो पो याद आयो त। अहिले हाम्रो आमा आइपुग्ने बेला भइसक्यो, म यहीँ अल्लारिँदैछु अल्लारिँदैछु। अल्लारे नानी केसमा बिरानो देशमा मै परेर न हो।
नभन न।
अल्लारे नानी केसी माया लाग्ने तिम्रै बेसी, नहुने रहेछ र।
हेलो गाइस भन्दा न।
हामी चाहिँ फेरि यहाँ भाउजूकोमै आयौँ चटपटे। भाउजूलाई भाउजूकैदेखि लगिदिउँ न, भाउजूले चटपटे खाने अरे, अनि भाउजूलाई भाउजूकैदेखि लाने। अलिकति पानीपुरी चाहिँ एउटा एउटा मुख मिठ्यौँ हामी। ल तपाईँलाई कति साह्रो परिसक्यो हो?
होइन
लु लु जानु, नखाने भाउजू, एक फाँक चाहिँ खाउँ होइन नि भाउजू। अन्त मिस तपाईँ थप्नु। कहिले आइस् नानी त?
हजुर भ्लग हो, म आज 2-3 दिन भयो आएको।
कहिले आइस्?
सबैजना नमस्ते। जहिले भ्लग हो अनि
अँ दसैँ लाग्यो नि त मेरो भाइ।
के छ काका दाजु?
तर ह्यान्डसम ह्यान्डसम भएर आइसेस् त हौ।
म ह्यान्डसम भएँ, अलवेज ह्यान्डसम हो त जन्मिनेदेखि।
यसले गफ लगायो चाहिँ मेरो भाइ हो, मेरो तुम्बाको छोरा, मेरो जनतारी तुम्बाको छोरा। चिन्नुहुन्न होला, हामी दिदी भाइ चाहिँ फेरि डिफ्रेन्ट डिफ्रेन्ट छौँ नि त।
Different, totally different.
यो चाहिँ फेरि यता झापातिरै बस्दै थियो। मिस म त यतादेखि ओह्रालो जान्छु नि, गाडी आयो। अनि ल दिदी पनि आउनुहुन्छ।
ल आउनु न माथि यसो।
ल म आउँछु, टिकाको भोलि पर्सिपल्ट आउँछु म। अनि मिस तपाईँ यहाँ जानु, म यतादेखि ओह्रालो जान्छु। I love you very very much. राम्रोसँग जानु, शुभयात्रा। त्यो त कसले कस्तोलाई पनि सिकाउनु हो तपाईँ होइन?
कसलाई पो सिकाएको होइन, नामसाङलाई हो।
हजुर ए अँ ल बाई मिस, नरिसाउनु ल, राम्रोसँग जानु। सङ्गीता तिमी पनि राम्रोसँग जाऊ।
ल ल यो अवस्थामा देखाउनु भयो।
यस्तै अवस्थामा देखाउने ल जाउँ। यहाँ पनि दसैँ लागेर बाटोभरि चुन लगाएर कति राम्रो बनाउनु भएछ नि हौ।
छिटो खाना हो।
बिस्तारै घर जानुलाई आत्तिएर हेर सबै दुध चाहिँ खाइसक्यो बिस्तारै बिस्तारै। अब बेबी फिङ्गर ल हेर न ढङ्ग चाहिँ मेरो चाहिँ फेरि मारो। दाजुहरूकोमा चाहिँ आज हाम्रो खाना चाहिँ यतै छ।
मासु खाना
हुन्छ खान्छु, यता ल्याउनु नदेखान भन्नुहुन्छ दाजु। अँ तपाईँ त कस्तो मोटो देखियो त हौ दाजु क्यामेरामा त। बेबी फिङ्गर यता आइज, छोटो गर्नुभएको छ।
गरेको तितो छ, तितो न बाहिर।
अब चाहिँ आमा पनि आइपुग्नु भयो। ग्यास चुल्हा खाली छैन हौ दाजु, एकछिन न त्यो सानोमा नपकाउँ, अब एकछिन पर्खिनु। कहाँ त्यहाँभित्र पसेछन्? अँ भेट्यौ? हा भन न तिमीले, हा भन न नि, झ्याप भन न, झ्याप भन्दिनौ त। अब अबै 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 मिन्चु मैले त पाते पो त हौ। लु खा, बाई मिन्चु।
ल
सबै सिरियस।
भ्लग बनाउने कि भाइरल भइएला है साथी होइन?
खाऊ है खाऊ, आमाले खाना खायो भने माग्दिनँ। बिरेन ढिलो आयो, हामी तुम्बा नि खाजा खानुहुँदैछ। अब माम खानुपर्छ। अनि त्यो माम खाएकोहरू यताउता त के बनाएर लाउनु होला र होइन। तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। गाउँघरमा चाहिँ दसैँ लागिसक्यो, दसैँ लागेर म चाहिँ माइती घरमा भएकोले गर्दा यता र उता दसैँ खानु कुद्दैछु। अब भोलि चाहिँ घर जान्छु म पनि, बेलुकातिर घर जान्छु म पनि। अनि उताको नि के हुन्छ कस्तो हुन्छ भनेर म देखाउने नै छु। तर उता चाहिँ अब नेट चलेको छ छैन होइन, घरको नेट अलिक स्लो चलिरहेको थियो। अनि तर पनि म तपाईँहरूलाई चाहिँ जानकारी सानसानो भिडियो क्लिपहरूदेखि चाहिँ अपडेट गराइरहेको छु। अनि तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो आजको दिनदेखि बिदा हुन चाहेँ। हस् धन्यवाद, bye, take care, love you.